प्रतिनिधि सभाको निर्वाचन आउन एक साता मात्र बाँकी रहँदा सबै निर्वाचन क्षेत्रमा मतपत्र पुर्याइयो। निर्वाचन तयारीका सबै काम सकिएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीको भनाई। युद्धको तनावको पृष्ठभूमिमा इरान र अमेरिका बीच आज पनि जेनेभामा अनौपचारिक वार्ता हुँदै। र आइसिसी पुरुष टी20 विश्वकप क्रिकेटमा सुपर 8को समूह एका दुई खेल हुँदै पहिलो खेलमा वेस्ट इन्डिज र दक्षिण अफ्रिका भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
फागुन 21मा तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब एक साता मात्र बाँकी रहँदा निर्वाचन आयोगले 165वटै निर्वाचन क्षेत्रमा मतपत्र पुर्याएको छ। मतपत्रसँगै आवश्यक सबै निर्वाचन सामग्री सम्बन्धित स्थानमा पुगिसकेको आयोगले जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतदान स्थल केन्द्रित काममा निर्वाचन अधिकृतहरू खटिएको जानकारी दिनुभयो। फागुन 18 भित्र सबै मतदान केन्द्रमा निर्वाचन अधिकृत सहितका कर्मचारीहरू पुगिसक्नुपर्नेछ। सेतो कागजमा कालो रङमा निर्वाचन चिन्ह भएको समानुपातिक मतपत्र छापिएको छ। मतपत्रमा 58वटा दलको निर्वाचन चिन्ह छ। समानुपातिकतर्फ 2 करोड 8 लाख प्रति मतपत्र छापिएको छ। देशभर 1,89,03,689 मतदाता छन्। त्यस्तै 165 निर्वाचन क्षेत्रमा गरी प्रत्यक्षतर्फ 3,406 उम्मेद्वार छन्। निर्वाचन क्षेत्र अनुसार घटीमा 5 देखि 45 जनासम्म उम्मेद्वार छन्। कम उम्मेद्वार भएका ठाउँमा सानो र धेरै उम्मेद्वार भएका स्थानमा ठूलो आकारको मतपत्र तयार भएको छ। प्रत्यक्षतर्फ 2 करोड 3 लाख प्रति मतपत्र छापिएको छ। यसैबीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन तयारीका सबै काम सकिएको जानकारी दिनुभयो। मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा र मुगुका मतपत्र हेलिकप्टरबाट पुर्याइएको छ। अन्यत्र भने स्थलमार्गबाटै मतपत्र पठाइएको आयोगले जनाएको छ। देशभर 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र कायम गरिएको छ। 2079को निर्वाचनका बेलाभन्दा यसपटक 75 मतदान स्थल तथा 885 मतदान केन्द्र बढाइएको आयोगले जनाएको छ।
निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न विभिन्न 7वटा निर्णयहरू गरेको छ, जसमा निर्वाचनको प्रचार प्रसार कार्य फागुन 18 गते राति 12 बजेदेखि निषेध गर्ने निर्णय निर्वाचन आयोगले गरेको छ। यस अवधिमा पालना गर्नुपर्ने निर्वाचन आचार संहिताको पूर्ण पालना गराउन गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई निर्देशन दिने निर्णय पनि आयोगले गरेको छ। त्यस्तै मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधन बाहेक अन्य सवारी साधन फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालनमा रोक लगाउने निर्णय पनि आयोगले गरेको छ। आयोगले मतदानको मितिभन्दा 7 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने निर्णय पनि गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। यस्तै मतदानको दिनमा अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडानहरू यथावत सञ्चालनको व्यवस्था मिलाउने लगायतका निर्णय आयोगले गरेको छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 1,86,000 अस्थायी मतदाता कायम भएका छन्। यी मतदाताले समानुपातिक निर्वाचन प्रणालीतर्फ तोकिएको मतदान स्थलमा मतदान गर्न पाउनेछन्। मतदाता सूचीमा नाम समावेश भएका तर निर्वाचनमा खटिएका वा अन्य कारणले निर्धारित मतदान स्थलमा जान नसक्नेहरूलाई अस्थायी मतदाता सूचीमा समावेश गर्ने व्यवस्था छ। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह सरकारको स्वामित्वमा रहेका संस्थामा कार्यरत कर्मचारी, सेना, प्रहरी, कारागारका थुनुवा र कैदी, निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मी, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको नाम स्थायी मतदाता नामावलीमा समावेश छ। ती अस्थायी मतदाताका लागि 143 मतदान स्थल निर्धारण गरिएको निर्वाचन आयोगले जनाएको छ।
निर्वाचन आयोगमा 96 राजनीतिक दलले गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। आयोगको अभिलेख बमोजिम गत असारसम्म 122 राजनीतिक दलको दर्ता कायम रहेकोमा 26 दलले आर्थिक वर्ष 2081-82को लेखा परीक्षण प्रतिवेदन बुझाएको र एउटा दलले समय सीमाभित्र लेखा परीक्षण प्रतिवेदन बुझाएको र एउटा दलले समय सीमामा प्रतिवेदन बुझाएको हो। नेपाल विवेकशील पार्टीले समय सीमापछि फागुन 8 गते मात्रै प्रतिवेदन बुझाएको हो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 40ले दलको आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र आफ्नो आय व्ययको लेखा परीक्षण कानून बमोजिम इजाजत प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराई एक महिनाभित्र आयोगमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सो व्यवस्था बमोजिम माघभित्र दलले आफ्नो लेखा परीक्षण प्रतिवेदन आयोगमा बुझाउनु पर्ने हो। लेखा परीक्षण प्रतिवेदन बुझाउनु पर्ने अवधि समाप्त भएको 45 दिनभित्र आयोगले प्रतिवेदन नबुझाउने दललाई त्यसरी लेखा परीक्षण प्रतिवेदन पेश नगर्नुको कारण खुलाई स्पष्टीकरण पेश गर्न लिखित रूपमा वा विद्युतीय वा अन्य सञ्चार माध्यमबाट आदेश दिन सक्ने कानूनी व्यवस्था छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले निर्वाचन परिचालन समितिको बैठक बोलाएको छ। आज दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने गरी बैठक बोलाइएको हो। बैठकमा पार्टीको निर्वाचनको तयारी, अहिलेसम्मको प्रगतिबारे समीक्षा हुने जनाइएको छ। नेकपाले आगामी निर्वाचनमा पहिलो दल बन्ने दावी समेत गर्दै आएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले देशभर सूचीकरण हुन बाँकी करिब 17 लाख किसानलाई छिट्टै सूचीबद्ध गर्ने तयारी गरेको छ। स्थानीय तथा क्षेत्रीय स्तरमा कर्मचारी व्यवस्थापन, राजनीतिक उतार चढाव लगायत केही प्राविधिक कारणले सूचीबद्ध गर्न ढिला भएकाले 17,37,000 किसान सूचीबद्ध गर्न बाँकी थिए। हालसम्म 23,93,000 किसान सूचीमा समावेश गरिसकेको मन्त्रालयका सूचना अधिकारी महानन्द जोशीले जानकारी दिनुभयो। बाँकी किसानलाई छिट्टै गणनामा समावेश गरी विद्युतीय सूचना प्रणालीमा जोड्ने तयारी भइरहेको जनाएको छ। सो प्रणालीमा जोडिएका किसानलाई परिचय पत्र वितरण गरेर त्यसका आधारमा उनीहरूलाई विभिन्न सेवा सुविधा सहित अनुदान उपलब्ध गराउने योजना सरकारको छ, जसमा रासायनिक मल, बिउ, अनुदान, सेवा व्यवस्थापन सुविधा सहित आवश्यक सहायता गरिने जनाएको छ। देशभर स्थानीय तहसँग समन्वय गरी वास्तविक किसान पहिचान गरेर किसानको खेती गरेको जमिनको क्षेत्रफल, उत्पादित उपज लगायतका विवरण सहित एकीकृत तथ्याङ्क संकलन तथा अभिलेख राखिने जनाइएको छ।
विश्वका प्रतिष्ठित विश्वविद्यालयको वरीयतामा त्रिभुवन विश्वविद्यालयले सामान्य सुधार गरेको छ। विश्वविद्यालयले दिएको जानकारी अनुसार टाइम्स हायर एजुकेसनको वरीयतामा त्रिवी 1500वटा विश्वविद्यालयको सूचीभित्र परेको छ। सन् 2026मा त्रिवीले 23.52% अङ्क प्राप्त गरेको छ। गत वर्ष 23.2% मात्रै प्राप्त गरेको थियो। टाइम्स हायर एजुकेसन विश्वविद्यालयको वरीयता निर्धारण गर्दै आएको प्रतिष्ठित संस्था हो। यस संस्थाले तोकेको वरीयताको आधारमा विश्वका कुन विश्वविद्यालयको स्तर कस्तो रहेको छ भन्ने जानकारी लिने गरिन्छ। यस संस्थाले विश्वविद्यालयको वरीयता निर्धारण गर्दा शिक्षण, अनुसन्धानको स्तर, अनुसन्धान गर्ने वातावरण र लगानी लगायतलाई आधार मान्ने गर्छ, जसमध्ये सबैभन्दा धेरै अङ्क अनुसन्धानलाई दिने गरिन्छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले त्रिवीलाई हाल राखिएको वरीयताभन्दा धेरै माथिल्लो स्तरमा राख्न सकिने प्रशस्त आधार भए पनि यहाँका प्राविधिक समस्याले यस्तो हुन नसकेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युद्धको तनावको पृष्ठभूमिमा इरान र अमेरिका बीच आज पनि ओमानको मध्यस्थतामा जेनेभामा अनौपचारिक वार्ता हुँदैछ। आणविक परीक्षणमा तेहरान र वासिङटन डीसी बीच लामो समयदेखि जारी मतभेद अन्त्य गर्ने उद्देश्यले वार्ता हुन लागेको हो। वार्ता अमेरिकी विशेष दूत स्टिभ विटकोफ तथा राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुस्नर र इरानका विदेश मन्त्री अब्बास अराघची बीच हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल समाचार। आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत आज सुपर 8को समूह 1का दुई खेल हुँदैछन्। पहिलो खेलमा वेस्ट इन्डिज र दक्षिण अफ्रिका भिड्दैछन्। यी दुई टोली बीचको खेल भारत स्थित अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा दिउँसो 3:15 बजे सुरु हुनेछ। वेस्ट इन्डिज र दक्षिण अफ्रिका दुवै टोलीले पहिलो खेलमा फराकिलो जित निकालेको थियो। वेस्ट इन्डिजले जिम्बाब्वेलाई 107 रनले हराउँदा दक्षिण अफ्रिकाले भारतलाई 76 रनले पराजित गरेको थियो। यस खेलको विजेताले सेमी फाइनलमा स्थान सुरक्षित गर्नेछन् भने पराजित हुने टिमको सम्भावना भने जीवितै रहनेछ। यसै समूहको अर्को खेलमा भारत र जिम्बाब्वे बीच प्रतिस्पर्धा हुँदैछ। चेन्नईको एमए चिदम्बरम स्टेडियममा हुने खेल 7:15 बजे सुरु हुनेछ। दुवै टोली सुपर 8 अन्तर्गतको आफ्नो पहिलो खेलमा पराजित भएका थिए। यस खेलमा पराजित हुने टोली बाहिरिँदा विजेताको भने सेमिफाइनल सम्भावना जीवित रहनेछ।
हवस्, यही प्रसङ्ग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।